नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषयका कुराहरू गर्दै आइरहेका छौँ भने बगाले थापाको कुलपूजाको विषयमा छ। धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 3 स्थित मुलपानी मुर्चोकमा बगाले थापा क्षेत्रीहरूको 139औं कुलपुजा सम्पन्न भएको छ। हरेक 3 वर्ष पुरा भई चौथो वर्ष सुरु भएपछि बिवाहको साईत पारी नेपालका विभिन्न जिल्लाका बगाले थापाहरू भेला भई गरिने उक्त कुलपुजा गएको माघ 28 गते धुमधामसँग सम्पन्न भएको हो। भारतीय भूमिदेखि नेपालको विभिन्न भूमिमा रहेका समस्त बगाले थापा क्षेत्रीहरूले निकै उत्साह र आस्थाका साथ सहभागी जनाएका हुन्। अघिल्लो दिन बगाले थापाको निशान मन्दिरमा आफूले संकल्प गरेर ल्याएका सामग्रीहरू पूजा गर्ने लाखबत्ती बालेर भोलिपल्ट बिहानै निशान घरबाट कुलदेवताको जपना गर्दै नेपालीहरूको मौलिक पञ्चेबाजा धुनका साथ बगाले थापाहरूको जनसागर कुलपुजा सम्पन्न गर्न पूजा स्थानमा पुगेका हुन्।
धादिङ जिल्लामा पर्ने मलेखुबाट हामी बाटो परिवर्तन भएर धादिङ बेसी हुँदै हामी आइपुग्ने स्थान हो यो। र त्रिपुरेश्वर गाउँपालिका मुर्चुक मुलपानी 3 वडा नम्बर 3 मा पर्ने स्थान हो। र यो आज यो बाजागाजा तपाईँले देखिरहनु भएको छ, यो भने बगाले थापाहरूको कुलपूजाको हो। र यहाँ विशेष पूजा हुने गर्छ जुन 3 वर्ष पुरा भएर चौथो वर्षमा लागेपछि यो हुने कुलपूजाको लागि चाहिँ यहाँ देशका विभिन्न स्थानबाट थापाहरू आएर आफ्नो कुलपूजा गर्ने प्रचलन छ र त्यही कुलपूजामा चाहिँ आज यहाँ सहभागी भएका हुन्। यहाँ जति पनि देख्नु भएको छ तपाईँले सम्पूर्ण थापा बन्धुहरू मात्रै। र तपाईँलाई मैले केही बेर अगाडि मन्दिरको दृश्य पनि गराएँ। त्यही मन्दिरबाट यो बाजागाजा सहित आफ्ना धर्म आस्थाका साथमा कुलपूजाको लागि चाहिँ आफ्ना पूजा सामग्री लिएर चाहिँ थानसम्म जानको लागि यो हुल आएको हो। यो हुल जति पनि देख्नु भएको छ तपाईँले मात्र बगाले थापाहरूको मात्रै हो यो। यहाँ बगाले थापा भन्दा अन्य पूजामा छैनन्। लगभग बगाले थापाहरू जुन बाजागाजा साथ दृश्यहरू तपाईँले देखिरहनु भएको छ। र यो रमाइलो दृश्य देखाउनको लागि आज म मुर्चुकमा आइपुगेको हुँ, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 मुर्चुक मुलपानीमा। र बगाले थापाले हिजो मैले अघि केही बेर अगाडि देखाएको मन्दिरमा भने त्यहाँ सम्पूर्ण आस्थासहित चढाएर चाहिँ यो आफ्नो पूजा सामग्री लिएर कुल थानमा चाहिँ जानका लागि आइपुगेको छ। जति पनि यो सेतो पहिरनमा देख्नु भएको छ उहाँहरू चाहिँ डाङ्ग्रे भन्ने प्रचलन छ। उहाँहरू चाहिँ मुख्य पुजारी, उहाँहरूले चाहिँ बोकाहरू बलि दिने, ल्याएका बलिहरू उहाँले चाहिँ बोकाहरू बलि दिनुहुन्छ। यो सेतो पहिरनमा देख्नु भएको छ। हेर्नुहोस्, थापाको इतिहास के हो र थापाको कुलपूजा कसरी हुन्छ, के गरी हुन्छ भन्ने विस्तृत जानकारीको लागि पनि म प्रयासमा छु। यस विषयमा म कुराकानी गर्नेछु। यो असङ्ख्य भिड जति पनि देख्नु भएको छ, आफ्नो आस्था भरोसा विश्वासका साथ कुलपूजाको लागि आएको यो जत्था हो यो। र सम्पूर्ण यहाँ मूल पानीमा चाहिँ नेपालका विभिन्न भूभागबाट पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर छरिएर बस्नुभएका आफ्ना पुर्ख्यौली स्थान, आफ्ना मूल स्थानमा मूल पानीमा चाहिँ कुल पूजाको लागि आइपुग्नुभएका थापा बन्धुहरू हो। म सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु र सम्बन्धित व्यक्तिहरूसँग केही जानकारी लिएर तपाईँहरू माझ पस्कनेछु। पक्कै पनि तपाईँलाई यति बेला मैले यो दृश्य देखाइरहेको छु। यो जत्था यो भिडमा कुलपूजाको आस्था, एउटा भरोसा, धार्मिक आस्था पनि रहेको छ। विगतदेखि अमरसिंह थापा पार्क बनाउने कुरा पनि छ यहाँ। विशेष कुराहरू के के छ, कस्तो छ भन्ने कुराहरू म केही प्रसङ्गहरू उहाँहरूसँगको कुराकानी पनि तपाईँ माझ पस्कने कोसिसमा छु। र तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला र साथ दिनुहोला। यहाँका विशेषता, यहाँका पूजा, यहाँको रीतिरिवाजका विषयमा म पक्कै पनि तपाईँलाई जानकारी गराउने कोसिसमै म आइपुगेका हुँ।
परापूर्वकालदेखि नै देवता र पितृको मान्यता बोकिआएका बगाले थापाहरूले देवताले दिए पनि कुल क्रोधित भए भने सम्पूर्ण हानि हुने मान्यतासहित कुल प्रसन्न पार्नका लागि आफ्नो सोच र इच्छा अनुसार संकल्प गरेर पूजाका सामग्री र बलि दिनका लागि भेडा र बोका लाने प्रचलन रहेको छ।
यति बेला चाहिँ मन्दिर स्थल आइपुगेका छौँ।
बगाले थापाको जेठो व्यक्तिको नेतृत्वमा पूजा सम्पन्न गरिने र बलि दिने चलन रहेको छ। बलि दिनका लागि परापूर्वकालदेखि कुलदेवता प्रवेश गर्ने 3 जनालाई डाङ्ग्रे भन्ने प्रचलन छ। मुख्य थलोमा भेडा र बोका बलि दिने डाङ्ग्रेहरूले भोग खाने गर्छन् भने कुलदेवता प्रवेश गरेर उक्त भोग स्वीकार गरेको मान्दै आएका छन्। सो स्थानमा काठमाडौँ नारायणघाट सडक खण्डमा पर्ने मलेखु बजारबाट सडक परिवर्तन गरी धादिङ बेसी छोडेर विभिन्न डाँडाकाँडा छिचोलेर पुगिने स्थानमा गरिएको कुलपूजा भव्य मेला सरह सम्पन्न गरिएको हो। विभिन्न स्थानबाट आएका बगाले थापाहरूका लागि फाउन्डेसन समिति, स्थानीय थापाहरू लगायतको आर्थिक, भौतिक र विभिन्न सहयोगमा सहभागी हुनेहरूका लागि निशुल्क खाना र बसोबास स्थानको व्यवस्था समेत गरिएको थियो।